हाम्रो मेयर हर्क साम्पाङ जस्तो अब धरतीपुत्र जन्माउने अब आमा बाबालाई धेरै धेरै नमस्कार सलुट।
नमन व्यक्त गर्न चाहन्छु।
तपाईँ जस्तो युवाहरू धेरै आउनुपर्छ हाम्रो अभियानमा, यो देश बनाउने अभियानमा। त्यसले गर्दाखेरि मैले बारम्बार भन्ने गरेको के छु भने औजार उठाउनुपर्छ नत्र हतियार उठाउने दिन आउँछ। भन्नुको मतलब हामीले आराम गऱ्यौँ भने अभाव हुन्छ, अभाव भनेकै गरिबी हो, गरिबी भनेकै द्वन्द्व हो।
मात्र तालीले पनि एकचोटि गडगडाएर दिनुहोस् त हजुर। यति भन्दै मेयर साहबज्यू
महानुभावहरूले सहयोग गरेर हाम्रो अभियान अगाडि बढिरहेको छ। अत्यन्त खुसी लाग्छ। हामीले सबै मिलेर काम गर्न थालेका छौँ, काम गर्न जानेका छौँ। हाम्रो समस्या तपाईँ हाम्रो साझा प्रयासले मात्रै समाधान गर्न सक्छ भन्ने।
टिकेको इँटा अनि पाइप पनि बोक्ने अनि सानोतिनो जति सकेको
यता यता एन्टीलाई
सहयोग पनि गर्ने
ए
अनि यत्रो दुःख गरिरहनु भएको छ, हामीले पनि हेरिरहेको छौँ है। हजुरले मात्रै गरेर पनि भएन,
दुःख त जीवनमा अब बाँचुन्जेल गरी नै रहनुपर्छ।
त्यही त होइन।
यता छु,
अब हामी पनि गरि नै रहेछौँ, हजुरले पनि गरिरहनु भएको छ।
यहाँ आउनुहोस् दाजु, तपाईँ नै हो।
अब होइन, अब
हो,
तपाईँलाई नै खास
8-9 महिना भयो होला हजुरले चिन्नु भएको, एक शनिबार पनि बस्नु भएको छैन होला घरमा त,
लगभग छैन अब भन्दा हुन्छ।
छैन भन्दा।
शनिबार त झन् म त एकदमै धेरै रमाइलो लाग्छ मलाई।
हजुर, अनि अब धराने जनताले पनि हजुरको पछि पछि लागिरहेको छ, अब यत्रो गरिसक्नु भएको छ होइन, अलिक खुसी लागेको छ। अनि साथसाथै अब हामी त अब उही हामी पनि बाहिर यसो बनीभुतो गर्ने गएको हो।
त्यही त, हाम्रो सबैको त्यस्तै छ नेपाल परिस्थितिमा।
अनि हजुर, त्यही भएर अब हामी पनि बल्ल बल्ल आएको बेला लेखिसक्नु,
उहाँहरूको नाम लेख्नुभयो? लेखिसक्नुभयो?
बल्ल बल्ल आएको बेला एउटा पाइप भए पनि बोकौँ भनेर पनि आएको, अलिकति सहयोग पनि गरेर हाम्रो दत्त दाइले भेटिसकेको छु, भनी पनि सकेको छु होइन।
ए ए भनिसक्नुभयो।
हजुर, अनि खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो हजुर।
हजुर,
धन्यवाद छ यहाँलाई। यता हाम्रो अर्को हुनुहुन्छ, के छ?
यता बहिनी उहाँ श्रीमती
यहाँ हाम्रो हामी परिवार छ, हाम्रो माइती बुहारी धरान, प्रायः जस्तो धरान 15कै छ म चाहिँ।
हामी परिवार बुहारी
ए हजुर, धरान 15।
यहाँ अब मेरो श्रीमती भइहाल्यो है।
अहिले धन्यवाद ट्याङ्की पर त्यहाँ पनि श्रम भइराखेको होला है।
के फोन नम्बर?
आर्मी नम्बर 21 र
ए 21 16 6145। आर्मी नम्बर यहाँ चल्दैन होला भनेर त।
ए किन नचल्ने, मैले चलाएको छु नि।
ए अब त यार नाम भन्नु त ऋषि धोतर है
असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए भन्ने यो हाम्रो मूल एउटा नारा चाहिँ हाम्रो हर्क साम्पाङसँग सुरु भएको हो।
धरान 15।
असम्भव भन्ने कुरो चाहिँ आज मैले देखिनँ है।
होइन।
असम्भव भइहाल्यो, सम्भवै गर्नु पर्यो
आज
होइन, उहाँ त्यो
नि।
आफ्नो आमा बाबा सम्झेर अब मेरो यहाँ लेखेर पनि ल्याएको छु कि तपाईँले मिलाएर पठाइदिनु होइन।
आत्मै हो क्या, यत्रो बल के उहाँले निकालेको यत्रो बल हेर्नु त बुझ्नु, यत्रो पाइप बोकेको छ उहाँलाई सम्झिँदै
लेखेर छ भने
मेयर साहबलाई सम्झिँदै बोक्नु भएको?
अनि
म रेकर्ड गर्नु
हाम्रो आमाले भन्थ्यो, कराउँथ्यो कि ए कति दुःख गर्छ खन्न भन्थ्यो।
रकम चाहिँ लेखिहाल्ने,
अनि आमा जस्तै उहाँ सम्झेँ कि मैले बोक यत्रो पाइप बोकिरहेको थियो, गुटुङ झरेको। अनि
रकम चाहिँ यता छ होइन, 85,550।
85
तपाईँले गनेर राख्नु पनि सक्नुहुन्छ है।
त्यो त
85,500।
अनि यस प्रकार छोटो मैले लिस्ट बनाएर आएको छु कि अब हजुरलाई चाहिँ यसो भन्नु सजिलो हुन्छ कि भनेर
तर्कजी गर्नुहोस्, तपाईँले गर्नुहोस्। उहाँलाई
ल ल हुन्छ।
यसो हेरेर।
यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र हाम्रो मेयर साहबज्यू, आसेवा र मेयर साहब, हामीले यो कोका कोला होइन, कोका कोलाको
कोका भन्नु पर्यो है, कोका कोला सबैले भन्नुहुँदो रहेछ।
कोका
कोका हा, कोका हा, सबैले भन्नु एकचोटि कोका हा।
कोका सबैले एकैचोटि भन्नु त कोका। यो कोका कोलाको परियोजना हाम्रो मेयर साहबको परिकल्पनालाई सपना उहाँले देख्नु भएको थियो कि के भनेको थियो भनेदेखि त कोकामा आमाले पनि के भन्थ्यो, हर्क साम्पाङ जस्तो चाहिँ छोराले मात्रै मलाई लानु सक्छ, नभए अरूले भूतले केही लानु सक्दैन भनेको थियो। नभए त उहाँले गरेको आज पाइप आज यस्तो तत्परले गरेको छ कि जुन अप्ठ्यारो ठाउँ र हामीले असम्भव ठाउँलाई चाहिँ हामीले पार गरेको हो कि होइन? ताली बजाउँदै। त्यसले गर्दाखेरि यसै सन्दर्भमा हाम्रा एकजना भाइ एउटै पल्टनको, उहाँलाई चाहिँ उहाँ के अरे प्रमोसनको लागि ड्रिल के अरे जङ्गलको एक्सर्साइज गराउने गुरुजी म उहाँलाई चाहिँ सिकाउँथेँ। उहाँले यसो गर्दा मैले यसो गरेर सिकाउँथेँ, यसो गर्दै यसो यसो गर्दै सिकाउँथेँ।
जुत्ता खोइ।
हतियारहरू सिकाउँदै मेरो प्यारा भाइ ऋषि ध्वज राई धरान 15बाट उहाँको श्रीमती हुनुहुन्छ श्रीमती कृष्णमाया राई, छोरी मिस अनिसा राई।
अनिसा त
ए आएको छैन, मिस चाहिँ नआएको के भएको। छोरी कान्छी मिसेस अबिना राई र ज्वाइँ मास्टर ए मिस्टर को सञ्जय राई अनि आनी छोरा अनि एमआर मिस्टर सुबुहाङ राई सपरिवारको तर्फबाट कुलपित्रहरू, अब जस्तो कुलपित्र स्वर्गीय बाबा श्री बाबु हुसिङ बहादुर सिंह हो, बहादुर
बहादुर सिंह।
बहादुर सिंह राई
सिंह राई, ठुलो आमा स्वर्गीय श्रीमती दुवा लक्ष्मी राई र सानी आमा स्वर्गीय श्रीमती दावा लक्ष्मी राई, उहाँहरूको नाममा सम्झनामा 85,550 यो खोलाको लागि पाइपको लागि उहाँले गर्नुभएको छ।
दुवा लक्ष्मी।
एकछिन उहाँ मर्नेहरूको लागि म पनि एउटा मौन धारण छोटो दिएर ती परिवारले हाम्रो यहाँ भाइहरूको चाहिँ सबै संरक्षण गरून्, सन्तानमा केही दाग नलाओस्, राम्रो राम्रो पढ्यो बाबा र बाउ, हामी बाउखालले राम्रो पढ्यौँ न, के अरे कुखुराको अन्डा खोज्नु जान्दैनथ्यौँ, त्यति बेला के गर्नु पर्थ्यो, चुम्या चुम्या के गतेर चुम्या कुखुरीका पदक भन्ने भयो भनेर चाहिँ कुखुराको अन्डा किन्ने भयो। र त्यही दुःखले अब हाम्रो छोराछोरीलाई चाहिँ यहाँ अङ्ग्रेजी पढाएर नै बर्बाद गरिसक्यो। त्यही भएर घर खाने बुहारी ल्याइसक्यो, अचेलको जमाना घर खाने बुहारी ल्याइसक्यो। त्यसकै सम्झनामा उहाँले चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ 85,550 रुपियाँ चाहिँ यो कोका कोलालाई उहाँले अनुदान गर्नुमा उहाँलाई धेरै धेरै धन्यवाद र तालीले पनि एकचोटि गडगडाएर दिनुहोस्। यति भन्दै मेयर साहबज्यू, हजुरको पनि केही छ कि तपाईँको केही छ कुरा?
मेरो त खासमा केही छैन। अब भन्ने कुरा के हो भने अब एउटा कुरा चाहिँ के भन्छु भने अब हाम्रो मेयर हर्क साम्पाङ जस्तो अब धरतीपुत्र जन्माउने अब आमा बाबालाई धेरै धेरै नमस्कार
होइन।
नमन व्यक्त गर्न चाहन्छु।
सलुट होइन। अनि त्यसको साथसाथै अब हामी धराने जनताले पनि उहाँ जस्तो मेयरलाई पाएको छौँ, हामी भाग्यमानी ठान्नुपर्छ जस्तो लाग्छ होइन। अनि उहाँले मात्रै पहल गरेर पनि भएन, हामीले मात्रै गरेर पनि भएन। अब काँधमा काँध मिलाएर चाहिँ सबै जनता यो पार्टी त्यो पार्टी नभनेर होइन, अनि उहाँको योजनालाई चाहिँ अब फलो गर्दै गयौँ भने अब हाम्रो धराने जनतालाई पनि अब सुख पनि हुन्छ, फुलबारी जस्तो पनि हुन्छ। उहाँको योजनाहरू थुप्रै सुनिएको छ होइन, अब गर्दै लानु होला, अग्रिम शुभकामना छ है। अरू त के भन्नु, अब बोल्नु पनि जान्दैनौँ, अब खासै भन्नु त्यही हो। अनि अब गल्ती भएमा माफ पाऊँ होइन। अनि यही हो हजुर, हामी सबै एक हौँ, हामी जनता एउटा, हामी नेपाली हो, त्यो जात त्यो जात भन्नुहुन्न उहाँले। म पहिला एउटा इन्टरभ्यू सर्टमा सुनेको थिएँ, विश्व लिम्बूले लिनुभएको, अनि त्यसले चाहिँ धेरै मन छोएको थियो के।
विश्वले
उहाँले चाहिँ के भन्नुभएको थियो भने म त धराने जनताभन्दा मुनिको हो, उहाँको कामको लागि म यदि मेयर भएँ भने धराने जनताभन्दा मुनि हो, उहाँको काम गर्नु गएको हो म त। अहिले त अभियन्ता हो, त्यति बेला त म त अलि अगाडि लिड गरेर हिँड्ने म हो नि, मेयर भइसकेपछि ए ऊ गरेर हुन्छ भन्नुहुन्थ्यो। साँच्ची नै त्यस्तै प्रकारले अगाडिमा बढ्नु भएको छ।
सही कुरा हो।
धेरै धेरै धन्यवाद मेयर साहब है। अब मेरो चाहिँ यति हो, भन्नु चाहिँ यति छ मेरो।
ल सबैलाई एकचोटि फेरि पनि नमस्कार, सबैलाई धन्यवाद छ। हाम्रो दाजु नाम के भन्नु, ऋषिध्वज राई र उहाँको फ्यामिलीबाट हामीलाई चाहिँ नि यो कोका खोला खानेपानी सहयोग अभियान भनेर मैले भन्ने गरेको छु। कोकाहा है, कोकाहा खोला खानेपानी सहयोग अभियानमा आर्थिक सहयोग गर्दै र श्रमदान गर्ने शुभेच्छाले चाहिँ नि यहाँ यत्रो टाढो यहाँहरू आउनुभएको छ। यहाँहरू जस्तै धेरै सहयोगी महानुभावहरूले सहयोग गरेर हाम्रो अभियान अगाडि बढिरहेको छ। अत्यन्त खुसी लाग्छ। हामीले सबै मिलेर काम गर्न थालेका छौँ, काम गर्न जानेका छौँ।
हाम्रो समस्या तपाईँ हाम्रो साझा प्रयासले मात्रै समाधान गर्न सक्छ भन्ने यथार्थ बुझाइ छ मेरो। म एक्लैले गरेर हुँदैन, तपाईँहरूले एक्लै दुक्लैले दुईजनाले तिनजनाले गरेर पनि यो हुँदैन। हामी सबै आम धरानी जनता, धरानको मात्रै नभएर यहाँ धरान बाहिरका श्रमदाताहरू पनि आइराख्नु भएको छ, केराबारी कता दमकतिरबाट पनि आइराख्नु।
आज ताप्लेजुङबाट आउनु भएको छ।
एकजना अमेरिकाबाट पनि अघि बिहान 6-7वटा पाइप किन्ने पैसा दिएर चाहिँ सहयोग गर्नुहुने एकजना दाता पनि हुनुहुन्थ्यो, प्युठान कि कताको। यसरी चाहिँ हेर्दाखेरि हाम्रो यो अभियानलाई सबैले साथ सहयोग गरिराख्नु भएको छ, अत्यन्त खुसी लाग्छ। विशेष धन्यवाद यहाँहरूलाई। र यहाँ खट्नुहुने सबैलाई, हाम्रो दत्त दाई लगायतका अब जति पनि हुनुहुन्छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो अत्यन्तै तपाईँको चाहिँ नि कठिन, हाम्रो अत्यन्तै हाम्रो श्रमको परीक्षा पनि हो यो। यसमा हामी उत्तीर्ण भयौँ भने हामीले जहाँको पानी पनि लिएर खानु सक्छौँ। के थाहा एक दिन हिमालबाट पाइप जोड्दै ल्याउने हो कि भन्ने पनि छ है। अब यो चाहिँ हाम्रो के छ भने धरान यता छ है। अब यो यताबाट तल गएर तल अलिक तल पुगेपछि अब यो पाखा निस्किन्छ हाम्रो पाइप, अनि डाँडै डाँडा घुम्दै घुम्दै जङ्गलै जङ्गल झाडी झाडी असारेको काँडा यस्तैहरूमा हामी चाहिँ नि होइन उतापट्टिको त्यो पटनाली बगुवाको पारिपट्टि यतापट्टि के अरे कुनामा देखिने भित्ता हुँदै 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 हाम्रो पाइप चाहिँ नि धरान पुग्छ। यो हाम्रो ठुलो परीक्षाको तपाईँको चाहिँ नि घडी पनि जस्तो लाग्छ। र त्यो यो प्रोजेक्ट हामीले गरिसकेपछि चाहिँ हामी साँच्चै नै होला धरानमा खानेपानीको समस्या। अब यो खोलाबाट हामीले बर्खामा लाँदैनौँ पाइप पानी, बर्खामा यो पाइप यहाँ माथि रुखमा लिएर झुन्डाउँछौँ। जेठ पछाडि माघ फागुन चैत वैशाख 4 महिना मात्रै यहाँको पानी लगिन्छ, किनभने जेठ पछाडि त हाम्रो निशाने सर्दु खर्दु भालु खोला सेउती खोला त्यही तर्न सकिँदैन, किन लाने यहाँदेखि है। हिउँदोको लागि चाहिँ हामीले चाहिँ अहिले देख्दै गरेको पाइप भरि पानी हामी लान्छौँ र त्यसले हाम्रो मलाई लाग्छ 100% त भन्दिनँ तर 80% चाहिँ हाम्रो समस्या समाधान गर्छ। खानेपानी खानेपानी भन्दै रुइराख्नु पर्दैन, त्यो चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। र यो अभियानको लागि हामी सबैजनाको साझा प्रयासको खाँचो छ, साझा साथ सहयोगको खाँचो छ। म मिडिया मार्फत सम्पूर्णलाई भन्न चाहन्छु, धरानको यो खानेपानीको समस्यालाई समाधान गर्नका लागि हामीले केन्द्रको मुख धेरै ताक्यौँ, अझै ताकिरहेका छौँ। कोशीको प्रोजेक्ट पनि हाम्रो चाहिँ डिपिआर भइराखेको छ, तर अब त्यो कहिले होला त है, 2-4 वर्ष त लाग्ला। त्यतिन्जेल हामीले चाहिँ नि के खाँदै बस्ने त, के गर्दै बस्ने त? त्यसले गर्दा हामी आफै यसरी जुट्नुपर्ने भएको छ। र श्रम अभियानबाट गरेको कामहरू चुस्त दुरुस्त छिट्टो छरितो पनि हाम्रो भएको छ र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज विशेष गरी यो अभियानको लिडिङ गरेर अगाडि बढ्नु भएको छ, यहाँहरू सबैलाई म धन्यवाद दिन्छु र सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन्छु, हाम्रा मिडिया कर्मी साथीहरूलाई धन्यवाद दिन्छु, तपाईँहरू जस्तो दाताहरूलाई धन्यवाद दिन्छु। विशेष गरी चाहिँ नि विदेशमा रहेर युकेबाट फाइनेन्सियल सपोर्ट गर्नुहुने Harka Sampang support committee UK, Gorkha peace foundation, welfare, Gorkha welfare तपाईँको चाहिँ ट्रस्ट लगायतका जति पनि तपाईँको चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ फाइनेन्सियली हामीलाई सपोर्ट गर्ने। हामीले निशानेको पानी तल लाँदाखेरि पनि 1 करोड 56 लाखको पाइप लाग्यो, ठुलो खालको पाइप होइन। यो पाइप त सानो छ, त्यो पाइप अत्यन्त ठुलो पाइप, 4जना बिना हल्लाउनै नसक्ने खालको पाइपहरू पनि यहाँहरूले किनेर दिनुभएको छ, जसलाई हामीले सदुपयोग गरेका छौँ। र यसरी चाहिँ नि अब मैले अघि भर्खर चुनावको बेलाको कुरा गर्नुभयो, जुन दिनसम्म धरानी जनताको धारामा राम्रोसँग पानी झर्दैन तबसम्म मेरो बास चाहिँ यस्तै खोलाखोली र भिर पाखामा हुन्छ भनेर मैले भनेको थिएँ। र हर्क साम्पाङ चाहिँ के हो भन्दाखेरि एउटा कमिटमेन्ट हो, अरू केही होइन। मैले बोलेपछि काम गर्छु नै। त्यो काम गर्नका लागि मैले के मूल्य चुकाउनु पर्ने हो, कति दुःख गर्नुपर्ने हो होइन, त्यो सबै कुरा गर्न तयार छु।
ताली ताली
र मैले बोलेको कुराहरू एकपछि अर्को गर्दै मैले पुरा गरेर यहाँहरूको सेवा गर्ने नै छु। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते।
त्यही कमिटमेन्टमा चाहिँ म जबरजस्ती यो काम गर्न तयारी भएको, म छोड्दिनँ।
आशीर्वाद दत्त दाइ, आशीर्वाद खोइ त दत्त दाइ, दत्त दाइ आशीर्वाद भएन आज यार, खोइ त।
एउटा फोटो खिचौँ हजुर, आउनुहोस्।
फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ फोटो खिच्ने कार्य अहिले भइरहेको छ।
के निकाल्ने?
के यो?
ताप्लेजुङबाट चाहिँ के अरे फुलको गुच्छा आएछ।
ल, ताप्लेजुङबाट आउनुभएको रहेछ उहाँ।
ल ठिक छ,
भाइ ताप्लेजुङबाट आउनुभएको?
म ताप्लेजुङबाट आएको।
ए, के नाम तपाईँको?
मेरो दिव्य हङ्गाम लिम्बू हो।
हजुर, ए ल, यतै हुनुहुन्थ्यो कि उतैबाट आइपुग्नु भयो?
म अहिले मेरो जन्म घर चाहिँ ताप्लेजुङ हो।
होइन ठिक छ, काटा पर्दैन।
हजुर। म अहिले पढाइको सिलसिलामा इलाम चुलाचुली गाउँपालिकामा 3 वर्ष इन्जिनियरिङ कलेज पढ्दैछु।
लैदिनुहोस् पहिले।
ल इलाममा पढ्दा हुनुहुन्छ। ल ओके ठिक छ।
म यो दिनै छोटो उहाँलाई के भन्न चाहन्छु भने हर्कङ साम्पाङज्यूले चलाउनु भएको यो अभियानलाई सम्पूर्ण यो देशको जनताले साथ दिनुपर्छ र अहिले दिइरहनु भएको जति पनि दिइरहनु भएको छ यस धरानभित्र र बाहिरबाट जति पनि दिइरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै म यहीबाट धन्यवाद दिन चाहन्छु। र उहाँले यो चलाउनु भएको अभियानलाई मैले एउटा यो सन्देशले म एकदम धेरै प्रेरित भएको छु, मलाई एकदम खुसी लागेको छ। र उहाँले यस्तै देश विकास र देशको माया गर्नुभएका म उहाँलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि उहाँ जस्तो एउटा जनप्रतिनिधि धरानले पाउनु भनेको एउटा धरान मात्र होइन, एउटा देशको लागि नै राम्रो कुरो हो। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै विकास निर्माणका कुराहरूलाई उठाउनु भएको छ, यस्तै यस्तै उहाँले उठाउनु भएको जस्तै अरू पनि नेपाली, म आफै पनि एउटा नेपाली युवाहरू विदेशी हुँदैन भन्ने पक्षमा हो, किनकि नेपाली युवाहरूले आफ्नै देशमा के गर्नुपर्छ, पसिना आफ्नै देशमा बगाउनुपर्छ, आफ्नै देशमा के गर्नुपर्छ, श्रम के गर्नुपर्छ भन्ने युवा हो। अब आउने दिनमा केही गर्नेछु भन्ने आशा बोकेको छु। र उहाँको यस सन्देशले उहाँले यस विकासको कुरालाई लिएर जति पनि काम गरिरहनु भएको छ, त्यस्तै गरेर अहिले हाम्रो देशमा विभिन्न भूभागहरू मिचिएका छन्, यस मिचिएका भूभागहरूलाई पनि फिर्ता ल्याउनुपर्छ भन्ने अभियान उहाँले पनि सञ्चालन गरिदिनु हुनेछ र गर्नुहोस् भनेर म यही मिडिया अगाडि बसेर पनि म भन्न चाहन्छु। जस्तै कालापानी, लिपुलेख, लिम्पियाधुरा रहेका छन्, विभिन्न यस्तै अरू पनि रहेका छन् होला, तर म ती तथ्याङ्कहरू सबै मलाई थाहा छैन। तर पनि त्यस्तै मिचिएका भूभागहरूलाई फिर्ता ल्याउनुपर्छ, नेपाली युवाहरूलाई नेपालमै के गर्ने अवसर दिनुपर्छ, वातावरण बनाउनुपर्छ। र विदेशमा गएका युवाहरू, विदेश बाध्यताले गएका युवाहरू मात्रै होइन, बाध्यताले गएका युवाहरू पनि विदेशमा बेचिएर उहाँहरूलाई विभिन्न श्रमको लोभले धेरै पीडा परिरहेको छ, उहाँहरूलाई पनि बचाउनुपर्छ, उहाँहरूको लागि पनि केही बोल्नुपर्छ। र विदेशमा बस्नुभएका नेपाली चेलीहरू, रोजगारको सिलसिलामा जानुभएका नेपाली चेलीहरूलाई पनि विभिन्न बेचेर विभिन्न नराम्रा क्रियाकलापहरू गरिरहेका छन्, हो तिनीहरूलाई पनि अभियान एउटा चलाउनुपर्छ र यो अभियान चलाउनु हुनेछ भन्ने विश्वास लिएको छु। यस्तै गरेर म यति कुरा राख्न चाहन्छु।
धन्यवाद छ भाइले, राम्रो कुराहरू राख्नु भएको छ। म तपाईँहरूले भनेको कुराहरूलाई महत्त्वका साथ मैले चाहिँ नि गर्ने कोसिस गर्नेछु है। अब यहाँलाई धेरै धेरै धन्यवाद, त्यत्रो टाढोबाट आउनुभयो। तपाईँ जस्तो युवाहरू धेरै आउनुपर्छ हाम्रो अभियानमा, यो देश बनाउने अभियानमा। त्यसले गर्दाखेरि मैले बारम्बार भन्ने गरेको के छु भने औजार उठाउनुपर्छ नत्र हतियार उठाउने दिन आउँछ। भन्नुको मतलब हामीले आराम गऱ्यौँ भने अभाव हुन्छ, अभाव भनेकै गरिबी हो, गरिबी भनेकै द्वन्द्व हो है। तर हामीले काम गऱ्यौँ भने सबैतिर फल्छ फुल्छ, खानु पुग्छ, लाउनु पुग्छ, अनि गरिबी हुँदैन, अभाव हुँदैन। अभाव नहुने बित्तिकै द्वन्द्व हुँदैन क्या। अहिले यहाँनिर तपाईँको चाहिँ नि अभाव भएकै कारणले गर्दाखेरि द्वन्द्व छ नि त। त्यसले गर्दाखेरि चाहिँ नि किन अभाव हुन्छ भन्दा श्रम नगरेको कारणले। त्यसो भएको कारणले श्रमलाई चाहिँ नि सम्मान गर्नुपर्छ। धन्यवाद छ भाइलाई यो सबै कुराको लागि। ल यो एकजनाले यो राखिदिनु व्यवस्था। ए ल
आर्थिक सहयोग गर्नेहरूलाई सम्मान।
ल अब
ल अब लागौँ काममा।
र अब फेरि
नियमित काममा लागौँ।
पाइप तान्नु।
श्रमदान पाइप तान्ने कामतर्फ फेरि।